अलराइट, हिरोको एक्सट्रिम 160 R 4V। Recently हिरोले चाहिँ आफ्नो एक्सट्रिम 160 R 4Vलाई चाहिँ नेपाली मार्केटमा अपडेट गरिसकेको छ र आफ्टर अपडेट चाहिँ यो बाइक चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा चाहिँ मच बेटर भएको छ है त। सो आजको भिडियोमा चाहिँ वाइ, किन चाहिँ मलाई यो बाइक चाहिँ अन्डर रेटेड लाग्छ र यो बाइक कम्पेयर टु अरू बाइकभन्दा चाहिँ किन मार्केटमा खासै चल्न सकिरहेको छैन, त्यसको बारेमा चाहिँ मेरो पर्सनल ओपिनियन दिनेछु है त। र एट the same time म चाहिँ पर्सनल्ली आफ्नो बजाजको N160 पनि ओन गर्छु होइन। सो कम्पेयर टु N160 भन्दा यो बाइक कस्तो छ र किन मैले N160 लिएँ एक्सट्रिम 160 R 4V भन्दा पनि है त। सो सबै भिडियो चाहिँ आज म डिटेलमा जानकारी दिनेछु र यदि तपाईँहरू पनि 160 सिसीमा अलिकति नेकेड स्पोर्ट्स बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। हराइ साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। ओके, सो रिसेन्टली चाहिँ हिरोले चाहिँ आफ्नो एक्सट्रिम 160 R बाइकलाई पनि बिग अपडेट दिइसकेको छ। पहिला चाहिँ यसमा तपाईँको सिङ्गल च्यानल एबिएस आउँथेन, अहिले चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ डुअल च्यानल एबिएस पाउन सक्नुहुन्छ। त्यस्तै बाइकको तपाईँको टेल लाइट चाहिँ तपाईँको कम्प्लिटली न्यू डिजाइनमा आएको छ। पहिलाको भन्दा चाहिँ मच बेटर आकर्षक लुकमा चाहिँ यसको टेल लाइट पनि आइसकेको छ है त। त्यस्तै कम्पनीले यसमा नयाँ कलरहरू पनि इन्ट्रोड्युस गरेको छ। सो बेसिकली यसको चाहिँ तपाईँको चाहिँ आफ्टर अपडेट चाहिँ पहिलाको भन्दा चाहिँ बाइक चाहिँ निकै मच बेटर भएको छ, स्टाइलिस लुक्स भएको छ भने तपाईँको चाहिँ ब्रेक पनि तपाईँको पहिलाभन्दा चाहिँ मच बेटर भइसकेको छ है त। Okay, so first of all कुरा गरौँ यसको प्राइसको। राइट now यसको प्राइस चाहिँ तपाईँको चाहिँ 4,23,900 रहेको छ र स्टिल यसको मेन कम्पिटिसन भनेको चाहिँ तपाईँको बजाजको N160 UGT रहेको छ र UG2 भन्दा चाहिँ यो बाइक चाहिँ तपाईँको अलमोस्ट 9,000 चाहिँ सस्तो रहेको छ है त। साथै यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ 163.2 सिसीको BS6 FI OBD2 वाला इन्जिन दिएको छ र यो इन्जिन चाहिँ तपाईँको 4B टेक्नोलोजीमा हुनेवाला छ र यसमा तपाईँले चाहिँ ओइल कुल टेक्नोलोजी चाहिँ पाउन सक्नुहुन्छ है त। र पावरको कुरा गर्नुपर्दा यसले तपाईँले 16.9 पिएसको पावर दिनेवाला छ भने तपाईँलाई चाहिँ 14.6 न्युटन मिटरको टर्क आउँछ। यसमा तपाईँको 5 स्पिडको गियर बक्स हुनेवाला छ है त। र टप स्पिड तपाईँको अराउन्ड 115 किलोमिटरको हुनेवाला छ र हिरोले चाहिँ 0 टु 60मा चाहिँ जाने चाहिँ सबैभन्दा फास्टेस्ट 160 सिसीको बाइक भनेर यसलाई चाहिँ क्लेम गरेको छ है त। सो अलमोस्ट यो बाइक चाहिँ तपाईँको 0 टु 60 चाहिँ मात्र 4.41 सेकेन्डमा चाहिँ जानेवाला छ है त। र 4B engine भएकाले इन्जिन तपाईँको रिफाइन चाहिँ स्मुथ छ, स्पेसली तपाईँको टप एन्ड पर्फर्मेन्स चाहिँ निकै नै मच बेटर हुनेवाला छ कम्पेयर टु N160 भन्दा, किनकि N160मा चाहिँ तपाईँको चाहिँ 2B technology भएकाले यसको इनिसियल र मिड चाहिँ तपाईँको अलिकति पन्ची फिल हुन्छ भने टप एन्ड चाहिँ अलिकति फ्ल्याट हुनेवाला छ N160को। बट यदि तपाईँ हाइवेतिर अलिकति हाई आरपिएममा राइड गर्नुहुन्छ भने हिरोको एक्सट्रिम चाहिँ तपाईँलाई अलिकति मच बेटर र अलिकति पन्ची फिल हुनेवाला छ टप एन्ड पर्फर्मेन्सतिर है त। अलराइट, सो त्यस्तै अब वेटको कुरा गर्नुपर्दा एक्सट्रिम 160 R 4V चाहिँ तपाईँको निकै नै लाइट वेट रहेको छ। यो चाहिँ मात्र तपाईँको चाहिँ 146 केजीको हुनेवाला छ र यो चाहिँ तपाईँको कम्पेयर टु N160 भन्दा चाहिँ तपाईँको लगभग लगभग अलमोस्ट भनौँ न 8 किलो चाहिँ हल्का हुनेवाला चाहिँ त। सो बाइक चाहिँ तपाईँले नो डाउट राइड गर्दा चाहिँ तपाईँलाई चाहिँ फिल हुनेवाला छ, यसको वेट टु होइन पावर चाहिँ निकै नै तपाईँलाई चाहिँ राम्रो फिल हुनेवाला चाहिँ त। त्यस्तै अब यो बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 165 एमएमको हुनेवाला छ र सिट तपाईँको यसमा चाहिँ तपाईँको 795 एमएमको सिट हाइट हुनेवाला छ है त। सो तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4 छ भने पनि तपाईँले बाइक चाहिँ इजीसँग राइड गर्न सक्नुहुन्छ। र यसको अर्को मेजर अपडेट चाहिँ यसको सिट पनि रहेको छ है, मैले अघि भन्न बिर्सेछु। पहिला चाहिँ यसमा तपाईँले चाहिँ स्प्लिट सिट आउँथ्यो नि, अहिले चाहिँ तपाईँलाई यसमा चाहिँ सिङ्गल सिट दिएको छ र पहिलाको भन्दा चाहिँ सिट चाहिँ तपाईँको अलिकति भनौँ न मोर प्र्याक्टिकली चाहिँ तपाईँको पिलियनको लागि चाहिँ इजी टु युज र कम्फर्टेबल भइसकेको छ है त। र अलराइट, सो अब टायरको कुरा गर्नुपर्दा फ्रन्टमा पनि 100 सेक्सनको टायर आउँछ, पछाडि 130को टायर आउँछ र डिस्क ब्रेक यसको चाहिँ तपाईँको प्याटल डिस्क ब्रेक रहेको छ र नर्मल डिस्क ब्रेक भन्दा यो प्याटल डिस्क ब्रेक चाहिँ थ्योरिटिकली अलिकति मोर प्र्याक्टिकली युजफुल हुनेवाला छ, अलिकति चाँडै सेलाउँछ प्यानिक ब्रेकिङ गर्दा है त। अलराइट, सो अर्को नयाँ अपडेट पनि मलाई ठ्याक्कै याद आयो। प्यानिक ब्रेकको कुरा गर्नुपर्दा हिरोको एक्सट्रिम 160 R 4Vमा चाहिँ अहिले तपाईँले चाहिँ प्यानिक ब्रेकिङ सिस्टम पनि पाउन सक्नुहुन्छ। यसमा बेसिकली के हुन्छ भन्दाखेरि तपाईँले कतै सडनली ब्रेक हान्नुभयो भने चाहिँ तपाईँको चाहिँ चारवटा इन्डिकेटर चाहिँ तपाईँको ब्लिङ्क गर्छ, जसले गर्दा तपाईँको पछाडिको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ कि यो मान्छेले चाहिँ इमर्जेन्सी ब्रेक हानिरहेको छ भनेर है त। यो पनि प्र्याक्टिकल लाइफमा निकै नै युजफुल हुनेवाला छ, स्पेसली नाइटको टाइममा है त। अलराइट, सो अरू त तपाईँको सबैभन्दा राम्रो मलाई यसमा के लाग्छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई निकै नै राम्रो ब्रान्डेड केवाइबीको चाहिँ युएसटी फोक सस्पेन्सन दिएको छ, जुन चाहिँ तपाईँको 37 एमएमको हुनेवाला छ है त। जसले गर्दा यसको लुक्स त राम्रो दिन्छ नै, साथै साथै यसको ह्यान्डलिङ पनि तपाईँको एकदमै लाइट र तपाईँको चाहिँ भेरी भेरी इजी हुनेवाला छ है त। सो निकै नै क्विक तपाईँको चाहिँ ह्यान्डलिङ पनि हुनेवाला छ र स्पेसली तपाईँले चाहिँ अलिकति हाई स्पिडमा चलाउँदा ह्यान्डलिङ तपाईँले निकै नै लाइट हुनेवाला छ। अलिकति कर्नरिङतिर कर्नरिङ गर्दा पनि तपाईँले चाहिँ निकै आरामसँग यो बाइक चाहिँ तपाईँले राइड गर्न सक्नुहुन्छ है त। र यसको डिजाइनको कुरा गर्नुपर्दा नि यो बाइक चाहिँ अलिकति बिग बल्की मस्कुलर लुक्स आउँछ, street fighter naked sports bike हो होइन। सो नो डाउट लुक चाहिँ तपाईँको निकै राम्रो रहेको छ। र त्यही हो, N160 भन्दा यो बाइक तपाईँको खासै नचल्नुको के कारण छ भन्दा नम्बर वान त मलाई के लाग्छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको अपडेट भर्खर आएकाले होइन। पहिला N160 चाहिँ तपाईँको डुअल डिस्क, डुअल च्यानल एबिएसहरूमा आउँथ्यो भने यो हिरोले चाहिँ पहिला चाहिँ यो बाइक चाहिँ सिङ्गल च्यानल एबिएसमा निकाल्थ्यो र त्यतिखेर चाहिँ मान्छेहरूले होइन सेम प्राइसमा, अलमोस्ट सेम प्राइसमा डुअल डिस्क आउने भएकाले, डुअल च्यानल एबिएस आउने भएकाले धेरै जसो मान्छेहरूले चाहिँ N160 shift भयो है। लाइक मैले पनि किन N160 भन्दाखेरि हिरोले चाहिँ जब यो बाइकमा चाहिँ अपडेट भर्खरै दियो होइन, पहिला चाहिँ तपाईँको मैले भनिहालेँ है, तपाईँको सिङ्गल च्यानल एबिएसहरू आउँथ्यो र अलमोस्ट सेम सेम प्राइसमा चाहिँ बजाजले चाहिँ डुअल च्यानल एबिएस अफर गरेकोले N160मा म पनि पर्सनली N160तिरै सिफ्ट भएको थिएँ है त। ओके, सो अब चाहिँ तपाईँको चाहिँ होइन एक्सट्रिममा चाहिँ केही कुराहरू अपडेट आएको छ, like dual channel ABS, single seat, तपाईँको इमर्जेन्सी ब्रेकहरू, अनि यसले गर्दा चाहिँ यो बाइक चाहिँ पहिलाभन्दा चाहिँ मच बेटर भएको छ र साथै N160 भन्दा यो बाइक चाहिँ तपाईँको चाहिँ 9000 सस्तो पनि रहेको छ है त। सो प्र्याक्टिकल रूपमा चाहिँ अब पनि अहिले चाहिँ यो बाइक चाहिँ तपाईँको N160को लागि चाहिँ निकै नै एकदम टफ कम्पिटिसन दिनेवाला छ है त। त्यस्तै अब यो बाइकको कुरा गर्नुपर्दा N160 भन्दा सबैभन्दा राम्रो मलाई किन लाग्छ भन्दा अहिले चाहिँ है स्पेसली, हुन त पहिले पनि थियो तर केही कुराहरूले गर्दा म यो बाइकमा नआएको थियो, बट अहिले स्टिल तपाईँ कुरा गर्ने नि N160 भन्दा यसको टप एन्ड पर्फर्मेन्स बेटर छ, किनकि 4B engine आउँछ होइन। अलि तपाईँलाई अलि हाई आरपिएममा अलिकति बटारेर बाइक चलाउनु मन छ भने चाहिँ तपाईँले चाहिँ N160 भन्दा यो बाइक चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। र त्यस्तै N160 भन्दा यो बाइक चाहिँ तपाईँको यसको कर्नर हुन्छ नि घुमाउने रेडियस पनि एकदम कम छ, इजीसँग तपाईँले घुमाउन सक्नुहुन्छ। र N160 भन्दा तपाईँको ह्यान्डलिङ चाहिँ यो बाइक चाहिँ तपाईँको एकदमै एकदम तपाईँलाई हल्का र इजी फिल हुनेवाला छ है त। र त्यस्तै यसको सिटिङ पोजिसन चाहिँ कम्पेयर टु N160 भन्दा तपाईँको मच बेटर हुनेवाला छ, किनकि N160मा चाहिँ तपाईँको अलिकति यसको ह्यान्डल चाहिँ N160को ह्यान्डल चाहिँ अलिकति अगाडितिर लिन हुनुपर्छ भने यसको चाहिँ तपाईँको निकै नै कम्फर्टेबल ह्यान्डल पोजिसन हुने भएकाले तपाईँलाई टु बी अनेस्ट है एकदम डेली कम्प्युटर गर्नको लागि, डेली राइड गर्नको लागि चाहिँ N160 भन्दा चाहिँ एक्सट्रिम चाहिँ तपाईँको निकै नै कम्फर्टेबल हुनेवाला छ है त। र त्यस्तै अब N160 भन्दा यसको अर्को मलाई बेटर के लाग्छ भन्दाखेरि यो बाइक हल्का भएकाले होइन ट्राफिकतिर अलिकति अफरोडिङ जाँदा तपाईँले इजीसँग यसलाई चाहिँ म्यानुभर गर्न सक्नुहुन्छ, इजीसँग यसलाई चाहिँ अगाडि पछाडि गर्न सक्नुहुन्छ है त। र त्यस्तै अब UG2 N160को चाहिँ एक दुईवटा राम्रो कुरा के छ भन्दाखेरि यसको भन्दा चाहिँ तपाईँको चाहिँ अलिकति बिल्ड क्वालिटी बेटर हो कि जस्तो लाग्छ, किनकि त्यसमा तपाईँले मेटलको फ्युल ट्याङ्क आउनु भएकोले अलिकति तपाईँलाई प्रिमियमनेस फिल हुन्छ। र प्लस N160मा तपाईँले प्रोजेक्टर हेडलाइटहरू, राइडिङ मोडहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको चाहिँ एक्सट्रिममा चाहिँ त्यो चाहिँ ल्याक गरेको छ है त्यो फिचरहरू। बट एक्सट्रिममा एक दुईवटा कुरा अझै राम्रो छ, यसमा तपाईँले ह्याजार्डको फिचर पाउन सक्नुहुन्छ होइन, अलिकति मस्कुलर फिल चाहिँ तपाईँको डेफिनेटली हाम्रो एक्सट्रिम 160Rमा आउनेवाला छ है त। र टु बी अनेस्ट गाइज, मलाई होइन यो भिडियो कुनै पनि होइन स्पोन्सर गरेको होइन, यो मेरो पर्सनल ओपिनियन दिएको होइन। पहिला त मलाई पनि खासै ठिक लाग्थेन होइन, अहिले चाहिँ तपाईँको यो रिसेन्टली जुन यो डुअल च्यानल एबिएसहरू अनि यसको टेल टाइडी चाहिँ निकै नै कम्प्लिटली चेन्ज भएको छ होइन, जसले गर्दा चाहिँ अहिले चाहिँ यो बाइक चाहिँ होइन प्लस प्राइस पनि तपाईँको चाहिँ कम्पेयर टु होइन 160 सिसीको क्याटेगोरीमा तपाईँको निकै अफोर्डेबल छ होइन। हुन त त्यस्तो खासै पनि होइन, बट 9000 भनेको स्टिल सस्तै जस्तो लाग्छ है त। ओके, सो बाइकमा अब तपाईँले BS6 FI engine पनि पाउन सक्नुहुन्छ, OBD2 वाला, अनि तपाईँले ओइल कुल इन्जिन पाउन सक्नुहुन्छ, 4B technology पाउन सक्नुहुन्छ, डुअल च्यानल एबिएस पाउन सक्नुहुन्छ होइन, अनि प्यानिक ब्रेक, अनि तपाईँको न्यू डिजाइनमा आएको तपाईँको यो टेल्स आइडीहरू पाउन सक्नुहुन्छ, जसले गर्दा यो बाइक पनि अहिले चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ के भनौँ निकै राम्रो भइसकेको छ है त। सो डेफिनेटली मलाई राइड गर्दा होइन अझै पनि थाहा छ यसको ह्यान्डलिङ र तपाईँको जुन यो लाइट वेटले चाहिँ तपाईँलाई चाहिँ निकै नै इजी र फन टु राइड हुनेवाला छ। डेफिनेटली एकचोटि तपाईँले चाहिँ टेस्ट राइड लिन सक्नुहुन्छ है त। सो अलराइट गाइज, मेरो विचारमा चाहिँ होइन रिसेन्टली हिरोले जुन यो अपडेट दिइसकेपछि एक्सट्रिम 160R नै मच बेटर भएको छ। तपाईँले पनि डेफिनेटली एकचोटि यसको टेस्ट राइड लिनुहोला। फिचर पनि राम्रो छ, प्राइस पनि अरूभन्दा अलिकति सस्तो छ। अब टिभीएसको आरटिआरसँग त म कम्पेयर गर्न चाहन्न, किनकि आरटिआरमा चाहिँ तपाईँको स्टिल डुअल च्यानल एबिएस पनि आउँदैन, युएसटी फोक सस्पेन्सन पनि आउँदैन होइन, त्यही भएर म त्योसँग चाहिँ कम्प्लेन गर्न चाहन्न। यसको मेन कम्पिटिसन भनेको चाहिँ N160 रहेको छ र N160 भन्दा अहिले सस्तो पनि छ, फिचरहरू पनि अलमोस्ट तपाईँले सेम सेम पाउन सक्नुहुन्छ र N160 भन्दा तपाईँको लाइट पनि छ, इजी टु राइड पनि रहेको छ र फन टु राइड रहेको छ। र स्पेसली तपाईँ बढी हाइवेतिर लङ राइड गर्नुहुन्छ भने तपाईँको यो एक्सट्रिम चाहिँ राम्रो हुन्छ, किनकि यसको 4B engine भएकोले अलिकति टप एन्डतिर यसको चाहिँ रेभिङ चाहिँ अलिकति स्मुथ बेटर फिल हुनेवाला छ है त। हुन त यो नेकेड स्पोर्ट्स बाइक हो होइन, तपाईँको अलि हाइवेतिर जाँदाखेरि विन्ड ब्लास्ट लाग्छ, तैपनि तपाईँले आरामसँग 90को वरपर चाहिँ मजासँग बाइक चाहिँ क्रुज गर्न सक्नुहुन्छ है त। सो पर्सनली पहिलाभन्दा मच बेटर भएको छ यो बाइक मेरो आफ्नो ओपिनियनमा। सो 160 सिसीमा अलिकति सस्तो, अलिकति फिचर लोडेड, अलिकति डेली राइड गर्न एकदम हल्का सजिलो बाइक लिन चाहनुहुन्छ भने डेफिनेटली एक्सट्रिम 160R नै तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यसमा तपाईँले 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र माइलेज भनेको तपाईँले आरामसँग लगभग 45 to 50को माइलेज चाहिँ तपाईँले इजीसँग पाउन सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँको सिङ्गल सिट भएकाले पहिलाभन्दा पिलियनलाई पनि मच बेटर कम्फर्टेबल भएको छ। सो अब बाँकी कुरा त तपाईँ आफै सोरुममा जानु, टेस्ट राइड गर्नु है। सो पर्सनली आफ्टर अपडेट चाहिँ यो बाइक चाहिँ तपाईँको पहिलाभन्दा चाहिँ मच बेटर भएको चाहिँ मलाई चाहिँ फिल लाग्छ। र टु बी अनेस्ट गाइज, यो बाइक चाहिँ तपाईँको 160 सिसीको क्याटेगोरीमा चाहिँ एकदम रेटेड बाइक रहेको जस्तो लाग्छ मलाई त। चलाइ तपाईँलाई कस्तो लाग्यो मेरो ओपिनियन होइन? सो भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र about Xtreme 160 R 4V dual channel ABS यसको बारेमा तपाईँको थट के छ, विचार के छ, एकचोटि कमेन्ट सेक्सनमा पनि लेखिदिनु होला भन्दै बिदा लिन चाहे। Thank you so much for watching, bye bye.